आज हामी समसामयिक राजनीति संवाद गर्ने सन्दर्भमा धादिङ गजुरीमा छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला सदस्य खेमराज उप्रेती ज्यूसँग कुराकानीको लागि यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
यो स्थानीय संरचना फरक छ सङ्घीय स्वर ढाँचामा, यसमा राजनीतिक चहलपहल के कसरी भइरहेछ?
अब निर्वाचन हुने तिथि नजिकै आइपुगेको हुनाले अब हरेक जिल्लामा या यसै ठाउँमा पनि यो क्षेत्रमा यो गाउँपालिकामा पनि राम्रोसँग हरेक पार्टी आफ्नो किसिमले गाउँ गाउँ हिँडिराखेका छन्, उत्साहपूर्वक भिडिराखेका छन्
यो सबै पार्टीहरूको के देखिन्छ भने उम्मेदवारको चुनाव आउन लागिसक्यो, उम्मेदवारको घोषणा एकदम ढिला भयो, जनताले उम्मेदवारको प्रतिबद्धता योजनाहरू सुन्नुपर्ने, किन यस्तो भइरहन्छ पार्टीहरूको बिचमा?
चुनावमा। यो एउटा त यो किसिमको एउटा नयाँ संरचनाको निर्वाचन अहिलेसम्म भएकै थिएन। त्यसले गर्दा नै यो एउटा नौलो भयो। अलिकता यसमा चाहिँ केही न केही मानिसहरूले समय खर्च गर्न पर्ने र इन्तिजाम लगाउनु पर्ने र को उम्मेदवार उठ्दाखेरि कसो कन्टेस्टमा को उठाउँदा ठिक हुने भन्ने त्यो पहिला नै घोषणा गर्दा त्यो अप्ठ्यारो परेर एक अर्को पार्टीलाई त्यसरी नजर लगाइराखेको छ। त्यसो कम्पिटिसनमा को उठ्दा ठिक हुन्छ भन्ने कुरा त्यसलाई पनि एउटा ध्यान दिइराखे।
राजनीतिक दलले कुन चाहिँ उम्मेदवार उठाउँदाखेरि चाहिँ त्यो पासा पल्टिन्छ भन्ने किसिमको कुराले उसले पनि ढिलो गर्दा भएको हो, खास उम्मेदवारको मात्र कारणले होइन।
पल्टिन्छ हो त्यो हो, त्यो खाँचोले होइन, उम्मेदवारको खाँचोले होइन।
अनि हजुर त पहिला पनि राजनीतिक रूपमा लागिसक्नु भएको मान्छे, यसपालिको र पहिलाको चुनावको फरक चाहिँ के पाउनुभयो त?
अब अलिकता संरचना त करिब करिब उस्तै उस्तै जस्तो हो, ढाँचा खास बेग्लै एउटा नयाँ संरचना त केही दिन सकेका छैन। तर जस्तो अब यो सङ्घीय हिसाबले जस्तो पहिला हाम्रो यो गाउँपालिकामा पहिला तिनवटा गाविस थिए भने आज एउटा गाउँपालिका भयो र गाउँपालिकालाई अलि विशेष रूपको शक्ति चाहिँ मतलब शासकीय ढङ्गमा बढी चाहिँ शक्ति प्रदान गरेको छ। अब यो कहिलेसम्म राम्रो नराम्रो पछि जनताले छानबिन गर्ने भोग्दै जाने कुराहरू हो। तर यो वास्तवमा यहाँ जे जति हुनपर्ने हो त्यो कति भएको छ भने प्रशिक्षित जनता भएको छैन यो चुनावको बारेमा नै। किन भन्दा को गाउँसभामा कसरी, जिल्ला सभामा कसरी, जिल्ला समन्वय समिति भने के, अब जनताले भोट हाल्न पाउँदाखेरि यो तिनटै गाविसको आधिकारिक प्रतिनिधि हुने हो कि होइन त्यो केही पनि थाहा छैन जनतालाई, जनसाधारणलाई।
त्यो त राजनीतिक दलका मान्छेले त त्यो बुझ्नु
त्यो बुझाउन पर्ने एउटा ठाउँ छ भने अर्कोतर्फ अब जस्तो राज्यले पनि त्यो किसिमको बुझाउने एउटा सङ्कल्प गरेको छ, गर्दा गर्दै पनि या नभ्या हो या नगरे हो या गरे जस्तो गरेर जिल्ला जिल्ला कता कता कसरी गरे थाहा छैन।
औपचारिक प्रक्रिया मात्र।
अब औपचारिक मात्रै जनसाधारणमा यो राम्रोसँग कन्भिन्स छैन। अब मेरो राइट के हो, मैले भोलि के गरी चाहिँ मैले को मान्छे चुन्दैछु त, कहाँ पुर्याउँदैछु मेरो प्रतिनिधिलाई भन्ने कुरा, मेरो प्रतिनिधिको अधिकार के के हुन्छ भन्ने कुरा जनसाधारण नागरिकलाई त्यो थाहा छैन।
त्यसो भए राजनीतिक दलका नेता तथा कार्यकर्ताहरू यसमा कमजोर छन्।
त्यो मात्रै कमजोर नभइकन सरकारै कमजोर। अहिलेसम्म चुनाव गर्ने कि नगर्ने अथवा दुई तहमा गर्ने, फर्स्ट फेज सेकेन्ड फेज गरेर चुनाव गर्ने भन्ने यस्तो यो विभिन्न दुविधा पनि जनसाधारणमा छ। राजनीतिक मान्छे नि पुरै आफूलाई समर्पित भावनाले अहिलेसम्म गएको छैन।
मतलब दुविधाको दुविधैमै अगाडि बढ्नु परेको छ,
अब होला, अब दुविधाको दुविधामा अघि बढिराखेको छ, तैपनि हुन्छ चुनाव, साधारणतया चुनाव हुन्छ। अब पनि यति भइसक्दा नि कसरी चुनाव सरकारले नगर्ला भन्ने हिसाबले मात्रै गइराखेको छ।
लामो वर्ष भएको छैन।
पर्फेक्ट भएर गाउँमा पसेको छैन उम्मेदवारहरू।
यहाँ राप्रपाको तर्फबाट गजुरी गाउँपालिकाको तपाईँको यो गजुरी वडाको वडा अध्यक्ष सम्भावित उम्मेदवार हुनुहुन्छ।
हामी सुनिन्छ, के साँचो हो?
अब केही हदसम्म साँचै हो। अब समय परिस्थितिले अब त्यो के अरे 17-18 गतेसम्म के के यहाँ चाहिँ सोल्युसन निस्किँदै जान्छ है। अब जस्तो मेरो अल्टरनेटमा नै अर्को एउटा छ विनोद पाठक है। अब के के हुँदै जान्छ हेर्दै जाउँ। यो अलिकता अरूको पनि मैले अघि नै भने को कुन ठाउँमा को वडा अध्यक्ष उठ्दैछ होइन, यसले पनि केही चाहिँ असर पार्छ। जस्तो गाउँ अध्यक्ष कसलाई ल्याउने गाउँपालिकाको अथवा हराउने भन्ने कुरा पनि यो वडा अध्यक्षहरूको हातमा पनि हुन्छ। यसबाट कुन कुन ठाउँमा कतिवटा जित्छ त, यसले पनि अर्थ राख्छ।
अर्थ राख्छ।
त्यस कारणले यो ढिलो हुनुको कारणै त्यही हो हरेक पार्टीको।
हामीलाई यो संवाद मार्फत आम मतदातालाई बताइदिनुहोस् न, तपाईँहरूको यो चुनावमा लड्दै हुनुहुन्छ, तपाईँहरूको मुद्दाहरू के के हुन्, प्रतिबद्धताहरू के के छन्?
र अब यसमा के भनेदेखि हामी हिन्दू हो। हिजोसम्म म आफूले नागरिकता लिँदा पनि तेरो धर्म के भन्दा हिन्दू भनेर लेखेर म चाहिँ आएको मान्छे। त्यस कारणले हामी हिन्दू राज्यलाई मान्छौँ, हिन्दू धर्मलाई मान्छौँ। र हामीले अहिले त्यसै भएर हाम्रो ऊ नै गाई रहेको छ, किनभने हिन्दूले गाईलाई पूजा गर्छ। त्यसकारण हिन्दू राज्यलाई, हिन्दू सनातन धर्मलाई हामी पालना गर्छौँ। र अब त्यसमा अब जस्तो चाहिँ गाउँमा दिने हाम्रो अब ऊ पनि आउँदैछ घोषणापत्र।
घोषणापत्र,
भर्खर आज त्यो घोषणापत्र यसो प्रकाशित गर्यो भनौँ न, त्यो मतलब घोषणा गर्यो मात्रै, आइपुगेको छैन। तर पनि अब गाउँमा हामीले अब प्रतिनिधि छान्दा कस्तो चाहिँ छान्ने भन्ने प्रश्न आउँछ। प्रतिनिधि छान्दा जहाँसम्म लाग्छ धेरै अनुभवी अथवा धेरै विद्वान मात्रै नभइकन विशेष अनुभवी र त्यो गाउँ, त्यो ठाउँ, त्यो त्यहाँको जनताको मर्मलाई बुझ्न सक्ने प्रकारको प्रतिनिधि चाहियो।
त्यो प्रतिनिधि भन्दा पनि जनताका कुराहरू पनि त सम्बोधन गर्न सक्ने हुनु पर्यो।
जबकि एउटा सभासदभन्दा एउटा गाउँपालिकाको प्रतिनिधि गाउँले जनजीवनको लागि त्यो धेरै नै महत्त्वपूर्ण हुन्छ।
धेरै अर्थ राख्छ। हजुर।
अब जनताको, त्यो गाउँको, त्यो ठाउँको, त्यहाँको जनसाधारणको आवाज सुन्ने, तिनीहरूलाई एकदम महत्त्व दिने कुरा त स्वाभाविकै कुरा हो। प्रतिनिधिले त्यो गर्छ नै, हामी त्यसलाई मान्यता दिन्छौँ।
खेमराज उप्रेतीज्यू,
तर अहिले कस्ता चाहिँ अगाडि सरेका छन् त भन्दा भूमाफिया, बालुवा माफिया, वन माफिया, बगर माफिया, यस्ता माफियाहरू पैसै पैसा हातमा लिएर चाहिँ यति लाख र उति लाख खर्च गर्छु भनेर गाउँ पसेका छन्। जबकि जनसाधारणले एउटा आफमा राम्रोसँग चाहिँ आफ्नो आफमा निर्णय गरेर भोट हाल्न नपाइकन त्यसले चाहिँ केही पैसाले असर पार्ने परिस्थिति मैले देखिरहेको छु।
आम जनताको हामीले पनि सन्दर्भमा के कुराकानी गर्ने सन्दर्भमा के सुनेका छौँ भने यो 3 नम्बर क्षेत्र, पहिलाको 3 नम्बर क्षेत्र भनेको बालुवा गिटी प्रदेशै हो, त्यसकारण यही मान्छेको बोलवाला हुन्छ भन्ने किसिमको कुरा तपाईँको त्यस्तो देखिन्छ।
होइन, यो एउटा त्यही रूपले अगाडि आइराखेको छ। जस्तो करोडौँ करोडौँ खर्च गर्ने पनि भनेको छ। जस्तो एउटा जोगीमारा गाविसमा अब यो विनाश त्यो अलि सन्दर्भभन्दा बाहिरै हो, तर पनि एउटा ट्याक्सी अध्यक्ष रहेछ, एउटा हरि डल्लाकोटी भन्ने।
हजुर।
त उहाँले चाहिँ कति 5 करोड भए पुग्छ भन्नुभएछ चुनावलाई।
गाउँपालिकाको लागि
भएपछि अब चाहिँ त्यहाँ विशेष किसिमका राजनैतिक मान्छे जो थिए ती सबै आउट भए।
सक्षम, निष्ठावान
हिरा थपलिया आउट, वडातिर उठ्ने हेमनाथ त्यस्तै। अब यो सबै त्यहाँ धेरै भनाभन कुराकानी इत्यादि डिस्कस भएछ। तर अब त्यो 5-10सम्म गरिदिन्छु मान्छे सजिलो।
भनेपछि यो योग्यता, निष्ठा, इमान्दारिता, लगनशीलताले त कामै नगर्ने देखियो।
अब त्यसले त कामै गर्दैन। अब हामीले गएर गाउँमा केही बोलौँ, भाषण गरौँ, अथवा त्यो कुरा कन्भिन्स गर्नु त कन्भिन्सपट्टि नै छैन। कति पाथी रक्सी खाने, कति कुखुरा मासु खाने अथवा बाख्रो काट्ने, खसी काट्ने, र मानिसलाई त्यही नै एउटा बानी बसाइसक्यो।
आज
निष्ठावान राम्रो मान्छे भोलि उठ्नलाई पाउँदैन, उठ्यो भने त्यसको महत्त्वै नहुने परिस्थिति सिर्जना हुन लागिरहेको छ यो दुई नम्बरीहरूले गर्दा।
त्यसो भए त अहिले आम राजनीतिक दलका नेताहरूले यो गाउँपालिकाका चुनाव भयो भने अथवा जनताको घरमा सिंहदरबार भयो भने के धेरै कुरा प्राप्त हुन्छ भन्थे त, त्यत्रो खर्च गर्दा त उनीहरूले त्यो त उठाउनु पर्ने भयो नि। त्यसो भए के बुझिन्छ भने भ्रष्टाचारका कुराहरू पनि त्यतिकै बढ्ने देखियो नि त, लगानी त्यत्रो गरिसकेपछि त।
अब भ्रष्टाचारको कुरा त कम हुने कुरै छैन, किनभने जसले बढी भ्रष्टाचार गर्यो त्यसलाई बढावा सरकारदेखि लिएर सबैले दिएको छ। देशै त्यस्तै छ, देशै त्यसरी चलिरहेको छ। एउटा त्यत्रो आइजिपीको पद खानलाई मुद्दा खेपेर तारिख बोकेर सर्वोच्चमा कसरी चाहिँ एउटा चाहिँ वफादार पुलिस हुन सक्ने त भन त। यस्तो किसिमको एउटा वातावरण क्रिएट गरेको छ गभर्मेन्टले, गरे वातावरण क्रिएट हो यो।
ओहो, भनेपछि राजनीति त बडा गम्भीर र जटिल पो छ त।
गम्भीर छ, गम्भीर छ,
जनताले अझै पनि शान्ति, समृद्धि र तपाईँको आर्थिक उन्नतिको कुराहरू त फेरि पनि उस्तै त भयो त।
छँदै छैन। अब यो संहितामा एउटा के मैले फरक देखाएको छु भने हो अधिकार पुरा छ, तर यहाँको मान्छेले एक रोपनी जग्गाको 50 रुपियाँ तिर्छ भने अब त्यही एक रोपनी जग्गाको उहाँ चाहिँ वाल्सिङमा पनि 50 रुपियाँ तिर्नु पर्यो। नागरिक क्या, नागरिक त गजुरीको पनि त्यत्तिकै हो, वाल्सिङको पनि त्यत्तिकै हो, होइन?
भनेपछि त्यो वैज्ञानिक अझै भएको छैन।
त्यो वैज्ञानिक भएन नि त। उसले उसो 50 रोपनी जग्गा छ त्यहाँ, जम्मा बेच्दा यहाँ एक रोपनीको पैसा आउँदैन, तर उसले 50 रोपनीको 500 रुपियाँ बुझाउनु परेको छ भन्दाखेरि त्यसलाई कति मार पर्यो, कसले छुट्याइदिने यो कुरा? यहाँ ए क्लास र ऊ क्लासको चाहिँ नागरिक भयो, बी क्लासको नागरिक नै त्यसरी छुट्यो, थर्ड क्लासको भयो त। यो अधिराज्यमा त धेरै धेरै नै यो यस्ता कुराहरू, नराम्रा कुराहरू मात्रै यो चाहिँ बढी प्रश्रय पाइराखेको छ। यसले त खराब हो नि त राष्ट्रमा, जनतामा त यो चिजले त नराम्रो गर्यो नि त, होइन र?
यदि यो डरलाग्दो कुरा हुने हो भने त निष्ठावान त आउने कुरै भएन।
भएन,
राजनीतिले त तपाईँको यो संरचना परिवर्तन भए पनि अब जनताले त दुःख अझै पाइने रहेछन्।
अझै पाइने छ। किनभने अब यहाँको गजुरीको मान्छे बिरामी भयो भने ऊ काठमाडौँ जान्छ, यहाँ औषधि गर्दैन। अब साह्रै बढी भयो भने हेलिकप्टर आइपुग्छ। वाल्सिङको मान्छे बिरामी भयो भने त फेरि हस्पिटल त यहीँकै हो। यस्तो किसिमले यो क्लास छुटिराखेको छ।
अनि अलिकति शिक्षाको कुरा पनि गरौँ। शिक्षाको कुरो अब धेरैजसो मान्छे के छन् भने बोर्डिङ पढाउँछन् आदि गराउँछन्, त्यही नेताहरू चाहिँ फेरि सरकारी शिक्षा एकदम चाहिँ जनमुखी बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भन्छन्। उनीहरू तपाईँले भने जस्तो अर्को शिक्षातिर, प्राइभेट शिक्षातिर लाग्ने होला, सरकारी शिक्षातिर त्यस्तो हेरेको अवस्था छैन होला।
हो, यो एकदम राम्रो प्रश्न हो। यो देशमा दुई तिन कुराको छ। एउटा भयो स्वास्थ्य, एउटा भयो शिक्षा, एउटा भयो न्याय। यो तिनवटा चिज बहुत संवेदनशील चिज हो। अब शिक्षामा एउटा गरिबको छोरो उसले मेरिट ल्याएर पास गरेको छ, राम्रो मार्क छ, स्मार्ट छ भने त्यो केटाले पैसा नभएर उसले भनौँ राम्रो अरू विषय, टेक्निसियन विषय, डाक्टर इन्जिनियर पढ्न नपाउने, ऊ त्यसबाट वञ्चित हुनु पर्यो। दिमाग त थियो, पढाइदिने अवसर छैन, होइन? यो धेरै नराम्रो
यहाँहरूले हाम्रो के अरे तपाईँको चुनावी अभियानमा पनि जसले चाहिँ सरकारी स्कुलमा आफ्नो बच्चा पछि पढाउँछ त्यसलाई प्रायोरिटी दिनुपर्छ, सरकारी अथवा जनमुखी कामहरू गर्नुपर्छ, यी भनेर मुद्दाहरू त अहिले यो बेलामा पनि आएन नि त।
होइन। यो बेलामा मुद्दा हाल्नु ठिक हुन्छ, तर कुरा के भने सरकार जसले सरकारलाई चलाइरहेछ, जसले देशै ड्राइभ गरिराखेको छ, त त्यही मानिसले ठुला ठुला बोर्डिङ खोलिराखेको छ, ठुला ठुला हस्पिटल खोलिराखेको छ, होइन, कलेज खोलिराखेको छ।
कलेज खोलिरहेछ
यिनीहरूले अब व्यापारमा गएको छ जम्मै। अब त्यो सरकारी स्कुलपट्टि त उही जागिर खान मात्रै पठाइदिने कम पढेका मान्छेहरूलाई त्यस
अनि उनीहरूले नै सरकारी बनाउनु पर्छ भन्ने उनीहरू नै अर्कोतिर द्वैत चरित्रको क्रियाकलाप हो।
भन्ने उनीहरू नै अर्को हो। यो राम्रो छैन। धेरै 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 सङ्कट आइपर्यो देशलाई।
त्यसो भए यो अहिलेको चुनाव जो छ नि, नयाँ संरचनाको चुनावले पनि त्यति धेरै जनताले चाहिँ आशा नराख्दा हुने भयो।
होइन, आशा त मान्छेको क्रियाकलापमा भर पर्छ एउटा कुरा। अर्को कुरा के त भने राजनीतिक मानिसहरू नै एउटा म सामाजिक एउटा समाजसेवी हुँ है भन्ने भावनाले यहाँको प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि हुँ भन्ने राम्रो भावना नभइकन त्यस्तो किसिमको एउटा उसमा लागिसक्यो कि जुनसुकै सब्जेक्टमा पनि व्यापारीकरण छ। जस्तो मनोनित माथि सभासदलाई गर्यो, अब एउटा ठुलो धनी मानिकोलाई करोडौँ रुपियाँ पार्टीलाई चन्दा दिएर लगेर राखेको छ, त्यो मान्छे ठिक हो कि होइन त्यो नागरिक? यस्ता किसिमले कसलाई बढावा दिया त भन्दाखेरि त्यही जसले देश चाहिँ एकदम दृश्य प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी लुटिराखेको छ त्यही मानिसलाई दिएको छ। जस्तो त्यो उसको के अरे एउटा प्रिन्सिपल कि के एउटा प्रोपाइटरै हो त्यो हात्तीवनको के अरे
उमेश श्रेष्ठ,
उमेश श्रेष्ठ होइन, त उसलाई कसरी त अब त्यत्रो बोर्डिङ खोलेको छ। अब यो सरकारले नि त्यस्तो बोर्डिङ खोल्न नदिएर राम्रोसँग पढाउन लगाए भइगयो नि हाई स्कुलमा, अरू स्कुल सरकारी स्कुलमा
शिक्षा विभाग हेर्ने हरेक पार्टीहरूको त्यस्तै मान्छेहरू नै छन्, प्राइभेट खोल्नेहरू।
हरेक पार्टी छ नि, अनि जम्मै प्राइभेट गर्ने। अब एउटा खोल्न दियो भने दसौँ लाख पचासौँ लाख करोडौँ चाहिँ एउटा सिग्नेचरमा आउँछ। यस्तो किसिमको व्यापार भएकोले
यो कमिसन खोरको रूपमा मात्र धेरै चले।
धेरै चल्यो। यो न्यूनीकरण गर्नलाई निकै टाइम लाग्छ। त्यस्ता प्रबुद्ध मान्छेहरू निस्वार्थी भएर धेरै समय यसमा बिताउनु पर्छ।
यहाँलाई फेरि एउटा अर्को प्रसङ्गमा आउँ। यो भूकम्प प्रभावित जिल्ला धादिङ हो। यहाँ अहिले यो चुनावी महोत्सव चलिरहँदाखेरि मान्छेले भूकम्पको बारेमा त्यति कुरै उठ्दैन, राहतका कुरा उठ्दैन,
अब यो कस्तो भने यो सरकारको ढिलाइ।
किन यति ढिलो भइरहेछ?
अब विद्यार्थी भर्खर स्कुल छोडेका, क्याम्पस छोडेका विद्यार्थीलाई अब चाहिँ इन्जिनियर ओभरसियर बनाएर यहाँ पठाएको छ, जागिर खाने बाटो गराएर। त्यसमा नि सकेसम्म आफ्नै पार्टीको मान्छे पठाएको छ। यहाँ कसले घर बनाउने कसले घर नबनाउने भन्दा पनि कसको पार्ने कसको नपार्ने भनेर फेरि राजनैतिक पार्टीका मान्छे यहाँ चाहिँ गाउँमा त्यसरी मोबिलाइज भएको छ। त्यसले गर्दा पनि जनतालाई मर्का परेको छ। अब यो उसले ठिक घर बनाएको छ भने नि टेक्निसियन आएर बेठिक भनिदिन्छ, त्यसलाई स्वीकृति दिँदैन। एउटा कुरो हो, यो सरकारै लाठी छ। हिजो पनि त्यस्तै हो, आज पनि त्यस्तै हो, झन् झन् जटिल हुँदै गएको छ।
प्रक्रियाहरू झन्झन जटिल बनाउँदैछ।
जब 2 वर्ष बितेर 3 वर्ष लाग्छ नि पैसा बाँडी भ्याउँदैन भने हामीले यहाँ भोलि एउटा आयोजना गऱ्यौँ भने हजारौँ मान्छेलाई खाना खुवाउन हामी सक्छौँ भने अब यति मान्छेलाई यति जिल्लामा चाहिँ थोरै जिल्लामा चाहिँ भूकम्प गएको छ, बाहिरबाट देशबाट पैसा पठाएको छ, त्यो खास भत्किएको हो र त्यो घर बनाउनै पर्छ भन्ने जब टेक्निसियन लगायत त्यहाँको प्रतिनिधि ठान्छ हेर्दाखेरि पनि त्यो घर घरमा पैसा दिँदै भइगयो। त्यो चाहिँ जति दिनुपर्छ, चाहे 2 लाख 3 लाख 4 लाख कति दिने हो सरकारले, दिने चाहिँ एकैचोटि दिनु, उसले आफ्नो घर बनाउँछ, 2 तले बनायो भने बनाउँछ, 1 तले बनायो भने बनाउँछ, 5 तले बनायो भने बनाउँछ। एउटा आँट गर्नु पऱ्यो नि त, खान्छ कि भनेर, जनताले खान्छ कि भनेर त्यस्तो लोभ गरेर एकदम नैतिकता जस्तो देखाउने। अनि उहाँ कार्यकारिणी त जो संयोजक छ त्यो पनि फेरिरहने, मेरो पक्षको भएन उसको पक्ष। अब यस्तो यो कायरता, यस्तो घिनलाग्दो काम 2-2 वर्ष त्यो हुँदा पनि नगर्ने, के दिन्छ भने के दिन्न।
तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ, आम मतदाताहरूलाई तपाईँ एउटा उम्मेदवारको रूपबाट भन्दा के भन्नुहुन्छ?
अब म उम्मेदवारको रूपले म हिजो यहाँ चाहिँ 15 वर्ष प्रधान पञ्च भएर यो गाउँमा गाउँ गाविसमा मैले काम चलाएको नाताले म जनताले त उठ त उठ भनेर भनिराखेको छ। उनीहरूको घचघच्याइमा म पनि लोभिन पनि खोजिराखेको छु, त्यति मात्रै हो। र उनीहरूलाई मलाई के भइराखेको छ त, म यो धेरै राम्रो यहाँ चाहिँ अथवा दुई चार पैसा आउँछ कि, तलब आउँछ कि, अथवा शक्ति बढ्छ कि भनेर होइन। मलाई यस्तो लोभ लागिरहेको छ कि त्यहाँ यहाँको गाउँका जो यो गाउँपालिकाका जो कार्यकर्ता राजनीतिक मान्छे जसरी यहाँ मोबिलाइज भइरहेछ तिनीहरूको दृश्य मैले हेरिराखेको छु र तिनीहरूको क्रियाकलाप हेरिराखेको छु। त्यसले गर्दाखेरि यो गाउँपालिकामा त्यस्तो कार्यहरू निरन्तर गरेर गाउँले अथवा जनसाधारण जनताहरू ठगिन्छन् कि, तिनीहरूले पाउन पर्ने सुविधा पाउँदैनन् कि भन्ने मलाई त्यति मात्रै मलाई ऊ लागिरहेको छ, मलाई चिन्ता लागिरहेको छ।
निरन्तर ती
त्यो चिन्ताको हिसाबमा म पनि उठौँ कि भन्ने कता कता त्यो लाग्यो। अब म विशेष अरू ठुलो मान्छे हुन्छु भनेर होइन।
हामीलाई यो समसामयिक राजनीतिक संवादको लागि समय दिनुभयो खेमराज उप्रेतीज्यू। तपाईँ र तपाईँको पार्टीको सफलताको निम्ति शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।